हजुर, के तपाईँ अन्य भाषा बोल्नुहुन्छ? यदि तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने नि म तपाईँलाई एउटा कुरो भन्न मन लाग्यो, किनकि अहिलेको अन्य भाषा र प्रेरितको समयको अन्य भाषामा धेरै फरक छ, भिन्नता छ। कसरी भन्दाखेरि नि अहिलेको अन्य भाषा बोलाइ अनि पहिलाको अन्य भाषा, जब पेन्तिकोसको समयमा 120 जना माथि अन्य भाषा ओर्ली आउनुभयो, त्यो भाषा बुझ्ने थियो। अनि त्यो भाषाले के गर्यो? सुसमाचार प्रचार गर्यो, प्राय 3000 जनालाई बप्तिस्मा दियो। अनि बप्तिस्मा दिएपछि त्यो अन्य भाषा आएपछि त्यो के भयो हेर्नुहोस् है, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थ्यो। हेर्नुहोस् त, जब पेन्तिकोसको समयमा अन्य भाषा आयो, सुसमाचार प्रचार भयो, 3000ले बप्तिस्मा दियो, अनि उनीहरू एउटै मनको एउटै हृदयको, उनीहरूकोमा लोभ लालच थिएन के, बिल्कुलै थिएन। जस जसलाई जे जेको जरुरत छ दिने गर्थ्यो, आफ्नोमा जे छ बेचिकन सबैलाई बाँडिदिन्थ्यो। तर अहिलेको अन्य भाषामा के यो छ? हजुर, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। आजको समयमा नि मण्डली तपाईँ चर्च जानुहुन्छ भने नि एउटा खिन्न भएर, अर्को रिसाएर, अर्को दारा किटेर, अर्को हेर्ने गरेर, हजुर अर्को च्याउ गर्ने आइरहेको हुन्छ, एउटै मनको भएको हुँदैन। तर यहाँ यो अन्य भाषामा नि एउटै हृदय एउटै मनको भई मन्दिरमा उपस्थित हुन्थे भन्दछ। आजको समयमा 80% मण्डलीमा आज एउटै मन एउटै हृदयको तपाईँहरू खोज्नुहोस् त, भेटाउनुहुन्छ? किन भेटाउनु भएको छैन? यहाँ ठुलो कुरा चाहिँ अन्य भाषाले नै भएको छैन। जुन परमेश्वरबाट भएको अन्य भाषाले नै मेलमिलाप ल्याउँछ, एकता ल्याउँछ। तर जुन आज दुष्टबाट, शैतानबाट, आफ्नो इच्छाबाट अन्य भाषा आएको छ नि, त्यसले अनेकता ल्याउँछ है। यो याद गर्नुहोस्, परमेश्वरबाट आएको अन्य भाषाले जोड्छ, पक्रिन्छ, एउटा मन एउटा हृदयको बनाउँछ। तर दुष्टबाट आएको अन्य भाषाले तोड्ने काम गर्छ। मण्डलीमा अनेकता किन छ? आज त्यही मण्डलीभित्र ज्यादा अन्य भाषा बोल्छ। फेरि त्यही मण्डलीको पास्टरहरू जो छन्, 80% पास्टरहरू छ जो छन् आज परमेश्वर विपरीत छ, त्यही पास्टरहरू अन्य भाषा बोल्छ, त्यही पास्टर अन्य भाषा बोलेर मण्डलीलाई बिथालाउने काम गरिरहेको छ। सत्य कुरो, यदि परमेश्वरबाट आएको त्यो अन्य भाषा भए नि त्यो मण्डलीलाई जोड्थ्यो, तर त्यही आज मण्डली बिथलाउने भित्किने काम भइरहेको छ, किनकि त्यो दुष्टबाट आएको। किनकि यहाँ भन्दछ, र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी साथ र शुद्ध हृदय मिलिजुली खान्थे, परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई परमप्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आजको समय मण्डली थपिँदैछ, घट्दैछ? विचार गर्नुहोस्, विचार गर्नुहोस्। तपाईँको अन्य भाषाले कति काम गरिरहेको छ हेर्नुहोस् त, कति फरक छ, फरक छ नि। अनि यो अन्य भाषा नि यदि परमेश्वरबाट आएको हो भने यो अन्य भाषाले बढाउने काम गर्छ, बढाउने, तुराउने काम होइन हजुर, बढाउने काम। दिनदिनै थपिदिनुहुन्छ, एकै मनका एकै हृदयको भनेको छ हजुर, थपिदिनुहुन्छ। तर आज त अन्य भाषा त मण्डलीमा नि ज्यादातर 80% अगुवा, त्यही अगुवाको श्रीमतीहरू बोल्छ। अनि त्यही अगुवाको त्यही अगुवा त्यही श्रीमतीहरू जुन अन्य भाषा बोलेको छ उनीहरूलाई पनि स्वयं थाहा छैन के बोलेको छ। कोरिन्थी पुस्तकमा राम्रोसँगले बताएको छ अन्य भाषाले के गर्छ, कहाँनिर बोल्नुपर्ने, के बोल्नुपर्ने, कतिलाई बोल्नुपर्ने, त्यसको अर्थ के हो, सबै खोलिदिएको छ। अनि यिनीहरूलाई केही थाहा छैन, जिरो। हजुर, बोल्नु चाहिँ पर्यो, किनकि दुष्टबाट बोलिरहेको छ नि त। यदि परमेश्वरबाट बोलेको भने मण्डलीले अझै दिनदिनै सङ्ख्यामा थपिदिन्छ, अझै वृद्धि हुन्छ। तर यिनीहरूको दिनदिनै सालौँ नै घट्दै गइरहेको छ। किन? किनकि यो अन्य भाषा नै परमेश्वरबाट होइन, दुष्टबाट यिनीहरू बोलिरहेको छ। यो कुरालाई चाहिँ हामीले जान्नु एकदम जरुरी छ। अनि त्यही कारणले भन्दैछु, प्रेरितको समयमा बोलेको अन्य भाषा र अहिलेको समय फिलहाल बोलिरहेको भाषा फरक छ। किनकि अन्धकारसँग उज्यालोको केही मतलब छैन, केही सरोकार छैन, दुष्टसँग परमेश्वर केही सरोकार छैन। आज त्यही कारणले गर्दा यिनीहरूले दुष्ट भाषा बोलेको कारणले चाहिँ मण्डली टुक्रिँदैछ, मण्डली बिथलिँदैछ, मण्डली आधा आधा भाग हुँदैछ। मण्डलीमा विश्वासी थपिनु त होइन, अझै कम्ती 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 हुँदै जाँदैछ। यो पुस्तकलाई हामीले अध्ययन गर्नु एकदमै जरुरी छ। होसियार तपाईँ कस्तो अन्य भाषा बोल्नु हुँदैछ। म त बार बार भन्छु, 95% मान्छेलाई के अन्य भाषा बोलिरहेको छ भनेर थाहा छैन। किनकि बाइबलले हामीलाई स्पष्ट रूपमा भन्दछ, यदि मण्डलीमा 2 या 3 जना अन्य भाषा बोल, यदि 2 या 3 जनामा पनि पालैसँगले बोल। त्यो तिनजना पनि एकजनाले अर्थ खोलिदिनु, त्यहाँ कोही छैन भने मण्डलीको सभामा चुपो लाएर बस भन्छ। तर आजको समय मण्डलीमा यताबाट कहाँ कराएपछि आमा सबै जान्छ। एउटाले लु अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा भन्नुहोस् भनेपछि उनीहरू बोल्नु थालिहाल्छ। हेर्नुहोस्, सुन्नुहोस् है, स्वयं पवित्र आत्मा त आफ्नो इच्छाद्वारा आफ्नो मर्जीद्वारा काम गर्नु हुँदैन, बोल्नु हुँदैन भनेपछि तपाईँ को हुनुहुन्छ हजुर? किनकि यूहन्ना रचित सुसमाचार 16 अध्याय 13 पढ्नुहोस् त, जबसम्म येशूले नि अन्य पवित्र आत्मालाई नि यो गर भन्नु हुँदैन, पवित्र आत्माले गर्नुहुन्न, यो बोल भन्नु गर्नु हुँदैन, किनकि सबै येशूले नै पवित्र आत्मालाई अराउनुहुन्छ। तर तपाईँहरू आफ्नै मर्जीले अन्य भाषा बोल्नुहोस्, गाङ गाङ र गुङ गुङ कराएको छ, यता कोही चिल्लाइरहेको छ, कोही चिच्याइरहेको छ, कोही लडिरहेको छ, यतै पछ्याइरहेको छ, उतै पछ्याइरहेको छ। अन्य भाषाले त्यसो गर्दैन, अन्य भाषाले डिस्टर्ब गर्दैन हजुर। किनकि अन्य भाषा यदि परमेश्वरबाट 100% शुद्ध एकदम पवित्र हुन्छ भने नि त्यसले जोड्ने काम गर्छ हजुर, त्यसले मिलाउने काम गर्छ। तर तपाईँहरूको सबै भत्किने काम गरेको छ। त्यो कारणले होसियार हुनुहोस्। दुष्टको भाषा बोलिराख्नु भएको छ कि परमेश्वरको भाषा बोलिराख्नु भएको छ, तपाईँले यो जानकारी आफै लिन एकदमै आवश्यकता छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। यो सन्देश असल लाग्यो अवश्य भिडियोलाई सेयर गर्नुहोस्।